पाशाङ्कुशौ मोदकमेकदन्तं करेर्दधानं कनकासनस्थं हारिद्रखण्डप्रतिमं त्रिनेत्रं पीतां सुखं रात्रिगणेशमीडे। ॐ गं गणपतये नमः। श्रीमद् गणेश पुराणको उपासना खण्डको 18औं अध्यायमा सोमकान्तले प्रश्न गर्नुभयो, भगवान श्रीहरिले त्यो उत्तम षडक्षरी मन्त्र कसरी र कहाँ जप्नुभयो, कसरी त्यस जपबाट सिद्धि लाभ गर्नुभयो, मलाई यी प्रश्नहरूको उत्तर दिनुहोस्। भन्दा भृगुले भन्नुहुन्छ, पृथ्वीमा परम सिद्ध प्रदान गर्ने प्रख्यात सिद्धि क्षेत्र नाम रहेको एउटा ठाउँ छ। त्यहाँ गएर भगवान विष्णुले ठूलो तपस्या गर्नुभयो। षडक्षरी मन्त्रको विधि अनुसार भगवान श्री गणेशको ध्यान गर्दै विष्णुले प्रयत्नपूर्वक इन्द्रियहरूलाई आफ्नो वशमा राखेर गणेशको आराधना गर्नुभयो। सर्वप्रथम श्रद्धापूर्वक उहाँले बाणास्त्रद्वारा दिग्बन्धन गरेर भूत शुद्धि गरेपछि प्राण स्थापना गर्नुभयो। आधारादि क्रमले अन्तर्मातृका न्यास गरेपछि शिरदेखि आरम्भ गरी बाह्य मातृका न्यास पनि गर्नुभयो। मूल मन्त्रले प्राणायाम गरी गजानन भगवानको ध्यान गरेर आवाहनी आदि मुद्राका साथ मनोमय द्रव्य र षोडशोपचारबाट पूजा गरेर योगेश्वर भगवान विष्णुले श्री गणेशका परम मन्त्रको जप गर्नुभयो। मन्त्र जप गर्दा गर्दै 100 वर्ष बितेपछि करोडौं सूर्यको कान्तिले सुहाउनुभएका परमात्मा भगवान श्री गणेशले अत्यन्त प्रसन्न हुँदै विष्णुलाई प्रत्यक्ष दर्शन दिँदै भन्नुभयो, हे हरि, हजुरले मबाट जस्तो वरदान चाहनुहुन्छ भन्नु, त्यही प्रकारको म हजुरलाई वरदान दिन चाहन्छु, त्यो माग्नुहोस्। भन्दा हजुरको यस तपस्याबाट म प्रसन्न भएको छु, तसर्थ म हजुरका सबै इच्छा पूर्ण गर्न तत्पर छु। युद्ध गर्नुभन्दा पहिले यसरी नै आराधना गर्नुभएको भए मैले खुसी भएर पहिले नै वरदान दिइसक्ने थिएँ र हजुरको विजय भइसक्ने थियो। यस्तो भगवान गणेशको करुणामय वचनलाई सुनेर हरिले भन्नुभयो, भगवान विष्णुले ब्रह्मा, शिव, इन्द्र आदि देवताहरू पनि तपस्याबाट जुन हजुरको दर्शन गर्न समर्थ हुँदैनन् त्यस्ता नाना रूप र एकरूप व्यक्त र अव्यक्त रूप भगवान श्री गणेश हजुरको म ध्यान गर्दछु। हे भगवान, हजुर अणुभन्दा अणुरूप र महान आकाशभन्दा पनि महान सत्रूप हुनुहुन्छ। हजुरले दैव योगबाट प्राणीहरूको सृष्टि पालन र संहार गर्नुहुन्छ। हे भगवान, हे परमात्मा श्री गणेश, हजुर सर्वात्मा, सर्वत्र विचरणशील, सर्वशक्ति सम्पन्न, सर्वव्यापक, सर्वकर्ता र सर्वद्रष्टा महान ईश्वर हुनुहुन्छ। हजुर सकल सृष्टिका संहारक, सर्वपालक, सर्वरक्षक, विश्वनायक र विश्वका जनक पनि हुनुहुन्छ। यस्ता सर्वगुण सम्पन्न हजुरको दर्शनबाट मैले जहाँ गए पनि सबै प्रकारका सिद्धि प्राप्त गर्नेछु। तर अहिले म हजुरको सामु एउटा कुरा निवेदन गर्न चाहन्छु। भगवान, मेरो योगनिद्रा समाप्त भएपछि मेरै कानको मैलबाट उत्पन्न भएका अत्यन्त शक्तिशाली मधु र कैटभ नामक दानवहरूले ब्रह्माजीलाई खान थाले, खान खोजे। यस्तो प्रकारको प्रयत्न गरेपछि ती दुष्ट दानवहरूका साथमा मैले धेरै वर्षसम्म युद्ध गरेँ, तर त्यसबाट मेरो शक्ति क्षीण भयो। अहिले म हजुरका शरणमा आएको छु। तसर्थ जसरी मबाट ती दुईवटा दानवहरूको वध हुन सक्छ त्यो उपाय बताउनुहोस्। हे प्रभु, हजुरको कृपाबाट म अरू दैत्यहरूमाथि पनि विजय हुन सकूँ र उत्तम कृति प्राप्त गर्न सकूँ। हे परमेश्वर, मलाई हजुरले अविनाशी शक्ति पनि प्रदान गर्नुहोस्, जुन अनपायिनी शक्तिको साधनाबाट संसारमा मेरो अतुलनीय कीर्ति हुनेछ र त्यस कृतिले त्रिलोकीलाई नै पवित्र तुल्याउनेछ। हे भगवान भनिसकेपछि अब भगवान गणेशले भन्नुभयो, हे विष्णु, हजुरले जुन प्रार्थना गर्नुभएको छ त्यो अवश्य पाउनुहुनेछ। त्यसका साथै हजुरले यश, बल र कीर्ति पनि प्राप्त गर्नुहुनेछ। हजुरको कुनै पनि कार्यमा विघ्न हुने छैन। यसरी भगवान नारायणलाई भन्नुभएपछि भगवान श्री गणेश त्यहीँ अन्तर्ध्यान हुनुभयो। भगवान यस्ता प्रकारले के गर्नुभयो, त्यहाँबाट अन्तर्ध्यान भइसकेपछि अब भगवान गणेशबाट वरदान पाएर प्रसन्न भएर आनन्दित हुनुभएका श्रीहरिले उहाँको अन्तर्ध्यानपछि मैले अब ती दुई दानवलाई जित्न सक्छु भन्ने कुरामा विश्वास गर्नुभयो। भगवान श्री गणेशमा भक्ति भएका कारण श्री नारायणले स्फटिक मणिद्वारा निर्मित अनेक रत्न सम्पन्न सुनको शिखरले सुहाएको चार ढोका भएको अत्यन्त रमणीय भगवान श्री गणेशको मन्दिर बनाउनुभयो। त्यस मन्दिरमा कृष्णा गण्डकीको शिलाबाट बनेको विनायकको प्रतिमा स्थापित गर्नुभयो। त्यसैले प्रतिमां स्थापयामास गण्डकी यो पलैः कृता। कृष्णा गण्डकीको शिलाबाट बनेको विनायकको प्रतिमा स्थापित गर्नुभयो। त्यसैले कृष्णा गण्डकीका शालिग्राम साक्षात भगवान गणेशका स्वरूप हुन्।
त्यस मन्दिरमा स्थापना गरिएको मूर्तिलाई देवता र मुनिहरूले सिद्धविनायक भनेर सम्बोधन गरे एवं प्रचार प्रसार गरे, किनकि भगवान नै नारायणले त्यहाँ के गर्नुभएको थियो, त्यही नै भगवान नारायणले मंगलदायक सिद्धिलाई प्राप्त गर्नुभएको थियो। त्यसपछि त्यो ठाउँ पनि संसारमा सिद्धि क्षेत्रका नामबाट प्रसिद्ध भयो। भगवान श्री गणेशको प्रतिष्ठा गरेपछि भगवान हरि पनि मधु र कैटभ रहेको ठाउँमा पुग्नुभयो। हरिलाई आउनुभएको देखेर मधु र कैटभले उहाँको उपहास र निन्दा गर्दै भने, हामीलाई तिमीले आफ्नो बादल जस्तो कालो मुख देखाउन किन आयौ? फेरि जोरी खोजेर आएका छौ भने हामीले तिमीलाई महामुक्तिको वरदान दिनेछौँ। युद्धबाट भागेर हिँड्दा तिमीले आफ्नो लघुता आफै देखाइसकेका छौ, फेरि यस रणभूमिमा किन लड्नका निम्ति आयौ भन्दा भगवानले भन्नुहुन्छ, सानो आगोले पनि छिटै पोल्दछ, सानै बत्तीले पनि अन्धकारमय रातको समयमा घोर अन्धकारको नाश गर्छ। हे दानवहरू, म सानै भए तापनि मदोन्मत्त तिमी दुवै दानवको भर्खरै नाश गर्न सक्छु। श्रीहरिका यस्ता प्रकारका वचन सुनेर अत्यन्त रिसाएका मधु र कैटभले अचानक विष्णुका छातीमा मुड्कीले प्रहार गरे। त्यसपछि ती दुवैका साथमा भगवान श्रीहरिको मल्लयुद्ध प्रारम्भ भएर दीर्घकालसम्म निरन्तर चलिरह्यो। धेरै दिनसम्म मधु र कैटभका साथमा युद्ध गरेपछि तिनीहरूलाई वरदान दिन उत्सुक हुनुभएका भगवान श्रीहरिले मिठो वचनद्वारा सम्बोधन गर्दै भन्नुभयो, हे मधु र हे कैटभ, तिमीहरूले मेरा अनेक कठोर प्रहारलाई सजिलै सहन गर्यौ। हे दैत्य श्रेष्ठहरू, तिमीहरू दुवैको पुरुषार्थबाट म प्रसन्न भएको छु। फेरि भगवान हरिले भन्नुभयो, तिमीहरू जस्ता बलवान वीर संसारमा जन्मिएका थिएनन् र भविष्यमा पनि जन्मिने छैनन्। यो सुनेपछि मधु र कैटभले भने, हे हरि, तिमी पनि तिम्रो पुरुषार्थबाट के छौँ, हामी पनि अत्यन्त प्रसन्न छौँ। हामीसँग तिमीले चाहे जति वर माग, हामी पुरा गर्नेछौँ। भगवान श्रीहरिले माया मोहित दैत्यहरूका वचन सुनेर भन्नुभयो, तिमीहरू मलाई वरदान दिन तयार छौ भने अवश्य दिनुपर्छ भन्दा मधु र कैटभले भन्दछन्, हामी वचनका पक्का छौँ, हामीले अवश्य दिन्छौँ। तिमी कमजोर छौ, त्यसैले तिमीले वरदान माग भन्दा भगवान विष्णुले भन्नुभयो, तिमी दुवैले मबाट मृत्यु प्राप्त गर्नु परोस्, मैले माग्ने उत्तम वर यही नै हो। भगवान विष्णुले वर मागेपछि ती दुवै दैत्यले संसारको चारैतिर जलै जल देखेर अत्यन्त हर्षित हुँदै परम प्रीतियुक्त वचनले भन्दछन्, हे हरि, तिम्रो हातबाट मर्न पाउनु हाम्रा लागि पनि मंगलमय हुनेछ। अत्यन्त अवस्थामा, यो अन्त्य प्रकारको अवस्थामा हजुरको चिन्तन गरेर प्राणीहरू छिट्टै सनातन मुक्तिमा प्राप्त हुन्छन्। हे माधव, जुन जमिनमा पानी छैन त्यहाँ लगेर हामीलाई मार्नुहोस्, वध गर्नुहोस्, हामी सबै कुरा त्यागिदिन्छौँ। हाम्रो यो भनाइ सत्य हो र सबै कुरा सत्यमा टिकेको छ, त्यसैले यो भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। त्यसैले सत्य सर्वं प्रतिष्ठितम, सत्यमा सबै संसार अडिएको छ। मधु र कैटभका यी प्रकारका वचनलाई सुनेर भगवान श्रीहरिले दुवैलाई आफ्नो जघनमा धारण गर्नुभयो। त्यसपछि भगवान श्रीहरिले छुराको झैँ तीखो धार भएको चक्रद्वारा ती दुवै दानवका शिरलाई छेदन गरिदिनुभयो। मधु र कैटभका शिर काटिएको देखेर खुसी भएका देवताहरूले पुष्पवृष्टि गर्न थाले, गन्धर्वहरू गाउन थाले, अप्सराहरू नाच्न थाले। आफ्नो सफलताका कारण अत्यन्त प्रसन्न मुद्रामा विराजमान हुनुभएका नारायण भगवानले पनि ब्रह्माजीका नजिकमा आएर सबै प्रकारको वृत्तान्त सुनाउनुभयो। ब्रह्मालाई भन्नुहुन्छ हरिले, हे विधाता, जुन बेला मधु र कैटभलाई परास्त गर्न म असमर्थ भएँ, त्यसै बेला भगवान शङ्करका नजिकमा म गएँ। उहाँले मलाई भगवान श्री गणेशको उत्तम षडक्षरी मन्त्रको प्रदान गर्नुभयो। मैले त्यस मन्त्रको जप गरेर विघ्नेश्वर एवं विभु भगवान श्री गणेशको आराधना गरेँ। प्रसन्न हुनुभएका भगवान गणेशले मलाई अनेक थरी कामना पूरक वर प्रदान गर्नुभयो। उक्त वरदानका प्रभावबाट मैले दुष्ट दानव मधु र कैटभको वध गरेँ। हे प्रभु, मबाट गरिएका प्रार्थना र पूजाले प्रसन्न हुनुभएका भगवान गणेश मलाई वरदान दिएपछि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। आज मैले मधु र कैटभको वध गरेपछि भगवान श्री गणेशको महिमा साक्षात्कार गर्ने अवसर पाएँ। भगवान शङ्करको कृपाबाट मैले अरू दानवहरूको पनि वध गर्नेछु। मधु र कैटभको वधबाट प्रसन्न भएका सबै मुनिहरू भगवान गणेश, ब्रह्मा, शिव र नारायणको प्रार्थना गरेर आफ्नो आफ्नो धामतर्फ प्रस्थान गरे। जसले मधु र कैटभको वधमा आधारित पापनाशक यो श्री गणेश महात्म्य सुन्दछन् भने उनीहरूलाई पनि कुनै कालमा पनि कसैबाट भय हुने छैन र उसले चिताएका समस्त कामनाहरू परिपूर्ण हुनेछन्। त्यसैले जय जय श्री गणेश पुराणे उपासना खण्डे सिद्ध क्षेत्रोत्पत्ति कथनम नाम अष्टादशोऽध्यायः। गम गणपतये नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।